तन्त्र शक्तिद्वारा आफ्नो चिम्टाले घोचिकन सखुवाको गाछीलाई आँपको गाछीमा परिणत गरिदिनु भएको भन्ने। यतातिर हनुमानका वंशजहरू आफ्नो खानपिन खोजी गरेर खाइरहनु भएको छ। यो जाँतो हो। तपाईहरूलाई धार्मिक तथा ऐतिहासिक स्थलहरू लिएर जाने र जानकारी दिने क्रममा आज मैले लिएर आएको छु सुनसरी जिल्लाको अति नै महत्त्वपूर्ण र प्राग ऐतिहासिक युगदेखि मानिआएको एउटा धार्मिक तथा ऐतिहासिक स्थल रामधुनीमा। आज म तपाईँलाई लिएर जाँदैछु रामधुनी। भगवान रामचन्द्र 14 वर्ष वनवासको क्रममा भाइ लक्ष्मण र महारानी सीतासहित यहाँ आउनुभएको र धुनी जगाएर बस्नुभएको भन्ने जनविश्वासको आधारमा यहाँ अहिले पनि अखण्ड रूपमा त्रेता युगदेखि यो धुनी अखण्ड रूपमा बलिरहेको भन्ने एउटा जनविश्वास छ। आज यस भिडियोभित्र तपाईँहरूले हेर्न सक्नुहुनेछ रामधुनी र रामधुनीसँग सम्बन्धित सम्पूर्ण जानकारीहरू। आउनुहोस्, अब जाउँ हामी रामधुनी। झुम्का बजारबाट अगाडि आएपछि यो सिङ्गिया भन्ने ठाउँमा ऐतिहासिक रामधुनी मन्दिर प्रवेशद्वार भन्ने देखियो। अब हामी यहीँबाट भित्र प्रवेश गर्दैछौँ। यहाँनिर यसरी धार्मिक तथा पर्यटकीय नगरी बराहक्षेत्र नगरपालिकामा हार्दिक स्वागत छ भनेर लेखिएको रहेछ। र यहाँ यो बराहक्षेत्र नगरपालिका भिजिट गर्दाखेरि देख्न सकिने पर्यटकीय स्थलहरूको बारेमा यहाँ राखिएको रहेछ। रामधुनी वनमा आइपुगेका छौँ। 2000 हेक्टरमा फैलिएको यो वन 1400 हेक्टर समुदायलाई बाँडिएको सामुदायिक वन छ भनेदेखि बाँकी रहेको 600 हेक्टर धार्मिक वनको रूपमा रामधुनी संरक्षण समितिलाई जिम्मा लगाइएको छ। यो नेपालमा रहेको चार कोसे घडीको बीच खण्डको अन्तिम भाग पनि हो। पहिले यही वनखण्ड हजारौँ हेक्टरमा फैलिएको थियो। पछि तराईको सम्पूर्ण क्षेत्रमा फैलिएको यो ठुलो वन मासिँदै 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 अहिले यो चार कोसे झाडीको अन्तिम खण्ड हो यो बिचको, जसलाई यहाँ संरक्षण गरिएको छ रामधुनी वन भनेर 2000 हेक्टर यो। र अब हामी केही बेरमा नै यो वनको मध्यमा रहेको रामधुनी पवित्र स्थल, पवित्र धार्मिक स्थल पुग्नेछौँ। यहाँ केही वर्ष पहिले बनाइएका यस्ता किसिमका क्रिमेसन सेन्टरहरू देख्न सकिन्छ। अहिले चाहिँ सरकारले यो वनको रोक भइसकेको छ। र बिचबाट कोशीबाट आएको एउटा नहर लगियो यसरी। यो नहरले पनि यो रामधुनी वनको केही क्षेत्र ओगटेको छ। यहाँ रहेका केही रुखहरू पुराना रुख हुन् भने अधिकांश साना रुखहरू 36 साल पछि यो संरक्षण गरेपछि बढेका रुखहरू हुन् यो रुखहरू। पञ्चायत कालका विभिन्न खण्डमा यो जङ्गलमाथि विभिन्न समयमा आक्रमणहरू भए। ती आक्रमणहरूमा यो वन झन्डै झन्डै मासिने अवस्थामा पुगिसकेको थियो। र पछि 36 सालपछि यो रामधुनी संरक्षण समिति बनाइकन यो वनको संरक्षण गर्न थालियो। त्यही संरक्षणको प्रयासस्वरूप यो वन अहिले यति देखिएको छ। यति खण्ड चाहिँ अझै पनि सुरक्षित छ। यहाँ घाट बनाइएको छ, यो सिङ्गिया खोला, र यहाँ क्रिमेसन घाट छ। घाटमा शव जलाउने तयारी पनि भइरहेको देखिन्छ। अब म आइपुगिसकेको छु रामधुनीको मुख्य क्षेत्रमा। यो बाहिरी पर्खालले घेरिएको क्षेत्र नै अखण्ड धुनी जगाइएको रामधुनी क्षेत्र हो। यहाँ बाँदरहरू देख्न सक्नुहुन्छ तपाईँहरू, पर्खालमा बसिरहेका छन् उनीहरूलाई। यहाँ बाहिरपट्टि देखिन्छ एउटा प्रयोगविहीन धर्मशाला र यहाँ केही खाजा घरेहरू छन् भनेदेखि यो मुख्य गेट रामधुनी प्रवेशद्वार। र हामी छिरेका छौँ मन्दिर परिसर। रामधुनी मन्दिर परिसरमा रहेका गौमाता, हरिण, तथा बाँदरलाई खानादानाको लागि सहयोग गर्नुहोला। मन्दिर परिसरभित्रको दृश्य। पहिले म तपाईँहरूलाई यतापट्टिका दृश्यहरू देखाउँछु। यहाँनिर यी सम्पूर्ण रूपमा बनाइएका धर्मशालाहरू हुन्। यहाँ गङ्गा माताको दरबार, गङ्गा माताको मूर्ति राखिएको रहेछ। सुन्दर तस्बिर। गङ्गा माताको दरबार। यो यहाँ रहेको प्राचीन इनार हो, जुन इनारलाई अहिले यसरी माथिबाट ढकनीले ढाकिएको छ। यो जुन बेला यो आश्रम बन्यो, यो रामधुनी आश्रम, त्यो बेलाको समयमा यहाँ पानी खाने स्रोत भनेको यही इनारको स्रोत हुन्थ्यो, जसलाई अहिले ढाकिएको छ र अहिले व्यवस्थित रूपले यसलाई अझै पनि चलाउने चाहिँ गरिएको छ। इनार हेर्नको लागि यहाँ एउटा पाल त पारिएको रहेछ, तर यसरी नहेरौँ। अहिले तपाईँहरूले यो पछाडिपट्टि जति पनि देख्नुहुन्छ यी सम्पूर्ण यी धर्मशालाहरू हुन्। धर्मशालाहरू त्यहाँ तपाईँ देखि पनि रहनु भएको छ। एकजना गुरु आफ्नो कार्य गर्दै हुनुहुन्छ धर्मशालामा। र परेवा बस्नको लागि बनाइएको यो परेवा घर। मन्दिर परिसरमा रहेका बाँदरहरू बसिरहेछ। हेलो हैट, बाँदर त रामकै पालाका रहन्, ठ्याक्कै कुरो बुझ्दा रहन्। मन्दिरका बाहिरपट्टि रहेका धर्मशालाहरू, भक्तजन आउँदाखेरि भक्तजनहरू यहाँ बस्न सक्नुहुन्छ। र अहिले पनि तपाईँहरूले यहाँ गुरुगणहरू देख्नुहुन्छ। गुरुगणहरू आफ्नो कार्य गर्दै हुनुहुन्छ, यसै उसभित्र बस्नु भएको छ। हजुर, ए हस्,
भित्र धुना पनि
ए हस्। गुरुहरू आफ्नो कार्य गर्दै हुनुहुन्छ यहाँ। यहाँ गुरुहरूको अखडा।
केही डोरी नै लगाएर केही न केही व्यवस्थाबाट त गर्थ्यो।
अनि डोरी त हुँदैन थियो, यस्तो काठको ऊ हुन सक्थ्यो, काठको यस्तो यो बाला हुन सक्थ्यो पहिले। अहिले पनि तराईमा त्यस्तो जाँतोहरू चल्छ।
छ, हाम्रैमा छ, घर जाँताहरू छ।
ए, यो जाँतो हो,
कमन कुण्डमा,
यो कमल कुण्ड भन्ने होला।
कमन कुण्ड भनिन्छ, कमन कुण्ड हो यो। जसो धेरै यहाँ अब मैले अब भगवान् के छ छैन, हामी यहाँबाट एउटा इँटै त्यही इँटा झिक्दै गएँ, झिक्दै गएँ, झिक्दा झिक्दा यस्तै सिँढीहरू पाएँ।
इँटा झिक्दाखेरि
सिँढी नै जाँदै थियो, जाँदै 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 निकै निकाल्यौँ इँटा, सिँढी जाँदैछ भित्र। अब के हो, यहीँबाट गएको छ है त्यो सिँढी, यहीँबाट माटो मुनि त्यहाँ निकैसम्म कोरी, यहाँदेखि उहाँसम्म कोर्दा पनि सिँढी नै भेट्यो। अब उहाँबाट त उता छोडिदिए, त्यहीँ पुरिदिए, के के थियो अब सिँढी यही ठाउँमा होइन, उहाँ घर बनाएको ठाउँमा न, हजुर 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 हजुर, यहीँबाट सिँढी थियो।
कुन ठाउँमा थियो त्यो? यो जुन अहिले तपाईँहरूले यो तल तल घर बनाएको, त्यो मन्दिर बनाएको ठाउँमा। सिद्धयोगी बाबा बनखण्डी साहेबजी महाराज आफ्नो गुरु कृपाद्वारा यस स्थानमा आउनु भएपछि उहाँले आफ्नो तन्त्र शक्ति प्रयोग गरिकन त्यस धुनीलाई पुनः उत्खनन गर्नुभएको र त्यो 18औं शताब्दीमा उहाँले उत्खनन गर्नुभएको त्यो त्रेतायुगीन धुनी अहिलेसम्म पनि अखण्ड रूपमा यहाँ बालिएको छ।
र राम भगवान आफै आएर आफैले जगाउनु भएको धुनी भएकोले यसलाई रामधुनी नाम दिएको छ। यो पवित्र स्थल जहाँ अहिले हामी छौँ यो रामधुनी स्थल हो। र तपाईँहरू देख्न सक्नुहुन्छ यता कमल पोखरी र यो घर, यो जुन भवन छ यो भवन नै अहिलेको मुख्य भवन र यसै भवनको भित्र तपाईहरूले भगवान रामले बाल्नु भएको धुनीको अखण्ड धुनी यहाँ देख्न सक्नुहुन्छ। बाबाजी नमस्ते।
यो धुनी बारेमा
भित्र खिच्न पाइँदैन होइन बाबा?
जुत्ता खोल्नु, जुत्ता खोल्नु।
ए
केही छैन, हाम्रो यो भित्र बवाल त्यहाँ आउँदैन पनि फोटो
यो भगवान रामचन्द्र वनवासको क्रममा आएर धुनी जगाउनु भएको ठाउँ यसै स्थल हो भनेर चाहिँ भन्नुभएको छ।
जानु पर्ने तर पनि टिका लगाइहाल्नु बाबा भनेर। त्यही हो अखण्ड धुना भन्ने अघि त्यही हो। अब हेर्नु भित्र हेर्नु, चारैतिर हेर्नु,
हस्,
जे हो अखण्ड धुना। के के सोध्नुहुन्छ गुरु महाराजले नै भेट्नुभयो।
अखण्ड धुनीमा यति बेला हामी परिक्रमा गर्दैछौँ। जुन अखण्ड धुनी बिचको लामो समय लुप्त भएको र बाबा बनखण्डीले पछि पुनः पत्ता लगाउनु भएको भन्ने एउटा जनविश्वास रहेको छ।
विश्वास हरेक थोकमा छ, हजुर यहाँ विश्वासै विश्वास। तपाईँले आफ्नो मनको पूर्ण गर्नु सबले पाउनु, सब तपाईँ भेट्नुहुन्छ, यसैले दिन्छ।
र यस आश्रमलाई संरक्षण गर्नुहुने उदासीन सन्त परम्पराका प्रथम सिद्धयोगी गुरु बाबा बनखण्डीजी साहेबजी महाराज र त्यसपछिका गुरुहरूको बारेमा अलिकति म तपाईँहरूलाई यहाँनिर लेखिएको छ, यो कुरा म तपाईँहरूलाई देखाउँछु। बाबा बनखण्डी उदासीन आश्रम रामधुनी योगीराज बाबा बनखण्डी साहेबजी महाराज, यहाँ उहाँको सम्मत पनि दिएको छ 1732 1818 भनेर, तर यो 1818 यो निश्चित छैन। त्यसपछि जौरा साहेब भौरा साहेब भनेका योगीराज बनखण्डी महाराजका नै चेलाहरू थिए। त्यसपछि मोहनदासजी लगायत यसरी अहिलेका यहाँका अन्तिम महन्त श्री काशीदासजी महाराज 2025 हुनुहुन्छ, जोसँग अहिले हामी गफ गर्दैछौँ। यो उदासीन सन्त परम्पराद्वारा संरक्षित हो यो रामधुनी। परम्पराको मान्यता अनुसार रामधुनी यस पवित्र स्थलको सन्त महन्तको रूपमा जो पुजारीको रूपमा रहनुहुन्छ उहाँ अनिवार्य बाल ब्रह्मचारी हुनुपर्नेछ। कुनै पनि विवाहित सन्त यहाँको पुजारी रहन सक्नुहुन्न। र अहिलेका अन्तिम जो काशीनाथजी महाराज हुनुहुन्छ उहाँ पनि बाल ब्रह्मचारी हुनुहुन्छ।
सेवक सती सब सती है। यहाँ पर बाल ब्रह्मचारी पुजारी होगा, महंत होगा, शादी किया पुजारी मंदिर नहीं हो सकेगा। यहाँ पर पहले से भी सनातन तक चलेगा।
आपके जितने भी गुरु रहे सब बाल,
हाँ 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 हाँ, ये बात है। अभी हमारे शरीर पूरा होगा, हमको चला होगा, उनको शरीर होगा, उनको चला होगा, ऐसी बात है।
चेला होगा, वो चेला करेगा, वो भी बाल संत होगा।
हाँ, बात समझ है। तो फिर बस देखिए इसको बनखंडी महाराज, श्रीचंद महाराज, पिता महाराज, ठाकुर महाराज पुजारी महंत होगा, बाल ब्रह्मचारी होगा, शादी क्या नहीं होगा। मेला तो उठ गया, मेला उठते साथ
यस रामधुनी क्षेत्रका महन्त श्री काशीनाथजी महाराज यहाँको पछिल्लो इतिहास भन्दै हुनुहुन्छ।
तो हमको जो गुरु लोग तुम्हारे हमको ले लेंगे शराब,
प्राग इतिहास हामी सबैलाई थाहा छ। भगवान रामचन्द्र महारानी सीता र आफ्ना भाइ लक्ष्मणसहित यहाँ आएर बस्नुभएको र धुनी जगाउनु भएको।
सारे तुम्हारे सब लोग लेंगे तो इसी मंदिर वहाँ पे पूजा पाठ क्या रहे, हमारे कुछ नहीं किए, वहाँ तुमको सब दे देंगे।
तर पछिल्लो इतिहास के छ भनेदेखि बाबा बनखण्डीजी महाराज उहाँ आफ्ना गुरुद्वारा दीक्षित भइकन तन्त्र मन्त्रको ज्ञान पाइकन उहाँ हाल पन्जाब क्षेत्रबाट यस ठाउँको खोजीको लागि निस्किनुभयो।
बोले वहाँ बाबा ने कहा उदासीन है, फिर बाबा ने कहा उदासीन समझी अरे ये सब भी हमारे चला है, उनको शराब देना उचित नहीं है, उन्हें और ज्ञान नहीं देना है। सुनिए बात, फिर बाद में
निस्किएर पहिले उहाँ विराटनगर विराट राजाको दरबार क्षेत्रमा आउनुभयो र त्यहाँ बास बस्नुभयो।
बोले फिर देखा बैठे उत्तराखंड वो बनखंडी महाराज चलते चलते एक रात वहाँ रुक गए, वहाँ विराट राजा राज में बैठे वहाँ समझे, वहाँ रह गया क्या नाम तो बनखंडी महादेव।
अर्को दिन उहाँ हालको पथरीमा तकिया मठ छ त्यो स्थानमा आएर बास बस्नुभयो र तेस्रो दिन उहाँ यस खण्डमा आइपुग्नुभयो र आफ्नो तन्त्र शक्तिको प्रयोग गरिकन यस खण्डमा त्यो प्राचीन रामधुनीको जुन राख थियो त्यो राखको स्थान फेला पारेर
उधर चले गए, वहाँ थोड़ा से कुछ दूर है, 2-3 कोस होगा, वहाँ पर जाके आसन लगा बैठे। वहाँ पर उनका नाम लगे तकिया, तकिया साहब हो गया
तकिया, तकिया साहेब,
पुनः त्यसमा साजको
वहाँ पर मोरंग में है।
तकिया मठ।
मुढा ल्याएर त्यो मुढाद्वारा धुनी प्रज्वलित गर्नुभयो र त्यसै धुनी अखण्ड रूपमा अहिलेसम्म बलेको छ भनेर महन्तजी महाराज हामीलाई यो इतिहास सुनाउँदै हुनुहुन्छ।
हाँ, उनको पहले धोनी बंद उधर होगा, फिर रुके यहाँ पर से जंगल जंगल है, कहाँ नहीं है। बनखंडी महाराज ने तपस्या कर आंख मूंद करके तो फिर अग्नि पता लगे, अग्नि पता लगे नाना प्रकार लकड़ियाँ जले तो उनको भस्म होता है भस्म।
महाराजजी बोलिरहँदा आफ्नो अनुहार सहितको भिडियो खिच्न दिनु भएन, त्यसैले गर्दा हामी यो आधा मात्रै खिचिरहेका छौँ।
तो साज का लकड़ी छिल के बंद करके बनखंडी महाराज ने तो उनको पानी खाने नहीं मिला, पानी खाने नहीं मिला समझे, तो कमंडल ने बिगड़ा ऐसे करके तो मेरे शक्ति पानी निकल जा, निकल गया पानी। इसका नाम है कमंडल कुंड।
कमण्डलु कुण्ड।
हाँ, ये पहले तो ये कुछ नहीं था, पीछे पीछे लोग ने बना लिया इसको।
ए पहिले छोटा सा कुवा कुपा जैसा था।
हाँ हाँ,
हामी यो जुन कमल कुण्ड भन्थ्यौँ, यो वास्तवमा कमल कुण्ड नभएर कमण्डलु कुण्ड रहेछ।
सब सवा बीच काम है देखो।
गुरु महाराजजीले भन्दै हुनुहुन्छ बाबा बनखण्डीले आफ्नो तान्त्रिक शक्तिद्वारा जुन चिम्टाले हानेर सखुवाको रुखलाई आँपको रुखमा बदल्नु भएको थियो, अहिले यी छेउमा रहेका आँपका रुखहरू तिनै आँपका रुखहरू हुन् भन्ने कुरा महाराजजीले यो कुरा भन्दै हामीलाई देखाउँदै हिँडिरहनु भएको छ।
हाँ, अरे यही देखो, एक समय बाद बाबा बनखंडी के आपने सब बैठे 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 बैठना। अरे तेरी बनखंडी महाराज का आश्रम नहीं था समझे, औलिया महादेव आम था वहाँ पर चतरा में।
चतरामा।
तो इनको चेला दो ठो जवाब हमारा अपने पास निकाल के पूरे सुनाते थे आपको। तो बोला मेरे कुछ आमने तुम वहाँ पर जा मांग चतरा का में।
ए
एक दिन दो दिन गया, बोला है तुम्हारे गुरु वहाँ पर जंगल में तपस्या करता, सखुआ पेड़ आम नहीं खा सकते बना करके, ऐसे बोले नहीं देगा जाओ।
जरा
जमाना में छोटा छोटा था, तो क्या हो गया, अरे ऐसे ऐसी बात बोलता है। ठीक है चिमटा बोकलो बस सत के बन खड़ी बस उनको सकते से आम फल जाओ, चिमटा लगा दो टंग चिमटा लगा एक बजे आम आप हो गया, नीचे में सागु पेड़ा ऊपर आम हो गया की रोज। चलो आप
सिद्ध योगीराज बाबा बनखण्डीले आफ्नो तन्त्र शक्तिद्वारा आफ्नो चिम्टाले घोचिकन सखुवाको गाछीलाई आँपको गाछीमा परिणत गरिदिनु भएको भन्ने एउटा पौराणिक विश्वास। र यस्ता यी आँपका गाछी हेर्दाखेरि यस्ता आँपका गाछी कतै पनि देखिँदैन। जसरी सखुवाका गाछीहरू जति ठुला जति अग्ला हुन्छन्, त्यसै गरी यहाँका आँपका गाछीहरू पनि त्यही किसिमले अग्ला छन् र यी काट्दाखेरि भित्र सखुवाकै जस्तो काठ पाइन्छ। यो गाछी एउटा उदाहरणको लागि हेर्न सकिन्छ। हेर्नुहोस्, यो आँपको गाछी, यो महन्तजी महाराजको आश्रम र महन्तजी यसैमा बस्नुहुन्छ। अहिले पक्कै पनि यो पूजाको बेलामा बजाउने नै बाजा हो होइन। हामी यहाँ नगरा देख्न सक्छौँ। हुनसक्छ पहिलेको समयमा यहाँ पूजा गर्दाखेरि यो नगरा बजाइन्थ्यो होला, तर अहिले यो संरक्षणको लागि यसरी हाम्रो जो पुजारीजी हुनुहुन्छ उहाँको घरमा राखिएको छ। संरचनाहरू देखिन्छन्, यी पछि बनेका संरचनाहरू हुन्। यहाँनिर राम आफ्ना भाइ लक्ष्मण र सीतासहित राखिएको शिला देखियो, भित्र मूर्ति देखियो। यता माता जगदम्बाको मूर्ति राखिएको छ भनेदेखि यहाँनिर पनि सीताकै मूर्ति देखियो। शनिदेवको मूर्ति रहेछ यहाँ, यो पनि पछि बनेको मन्दिर हो यो। शनिदेवको मूर्तिभित्र विराजमान। र ओम शिव परिवार भनेर लेखिएको देखियो। यहाँ भित्र शिवलिङ्गको पूजा गर्ने ठाउँ सुन्दर, अति सुन्दर रूपले बनाइएको यो शिवलिङ्ग।
रूपमा बनाइएको शिवलिङ्ग।
नयाँ संरचना र एउटा नयाँ मन्दिर रहेछ यो रामधुनी क्षेत्रमा, यो भित्र बनिराखेको। र यो भित्र पक्कै पनि राम लक्ष्मण सीताको प्रतिमा राख्नको लागि होला यो तयार पारिएको छ, तर मन्दिर पूर्ण रूपमा तयार भइसकेको छैन, यो निर्माणाधीन रूपमै रहेको देखियो। र यहाँ जुन मन्दिरहरू बनेका छन् यो नयाँ एउटा छुट्टै किसिमको डिजाइन बनाएको देखियो यहाँनिर यो ठाउँमा। यहाँनिर रामधुनी गौशाला निर्माण रहेछ। रामधुनी बाबा बनखण्डी मन्दिर गुठी व्यवस्थापन समिति द्वारा सञ्चालित गौशाला क्षेत्र यो। अहिले गाईबस्तु खोलेर जङ्गलतिर लगाइसकिएकोले भित्र गाईबस्तु छैनन्। सानो बाछी रहेछिन्, सानो बाछी। यहाँ अर्को एउटा बाछा पनि देखियो, तर गाईबस्तु सबै खोलेर जङ्गलतिर लगाइसकेको अवस्था छ। गौशाला अहिले खाली छ। यतातिर हनुमानका वंशजहरू आफ्नो खानपिन खोजी गरेर खाइरहनु भएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ, बाँदरहरू रमाइरहनु भएको छ। यहाँको बाँदरको नजिक चाहिँ जानु हुँदैन, बाँदरहरू छुच्चा छन्।
ये साकू पेड़ आम फैला लिया। हाँ। देखो नीचे साकू पेड़ ऊपर आम हो, एक हीरो चिमटा मार के आम फैला लिया वो।
नाकै गएछ त तिम्रो त लडाइँ गरेर। बाँदरहरूको रमाइलो झुन्ड यहाँ रमाइलो गर्दैछ, तर यहाँका बाँदर साह्रै छुच्चा छन्, विचार गर्नुपर्छ।
छिरोभित्र 5-7 मिनट, 5-7 मिनट बाइकमा त्यो हाइवे ठ्याक्कै भेटिहाल्नुहुन्छ।
अब गुरु म पनि निस्किनुपर्छ होला है गुरु। हस् हस् गुरु, हजुरलाई भेडिया मठमा महाराजजीसँग बिदा मागेसँगै म पनि अब तपाईँहरू समक्ष यस एपिसोडबाट बिदा माग्छु र अर्को भागमा अर्को कुनै ठाउँबाट तपाईँहरूलाई पुनः जानकारीहरू दिनेछु।
5-7 मिनटको अन्त त्यहाँबाट पाइल।